बालं गुरुशिष्यपालं शेषहिमालं
गुरुले खर्च सम्पूर्ण विषयबाट उनलाई पढाएको छ।
शशिखण्डभालं
यहाँ कसरी हुन्छ त भने जो मैले बाल्यकालमा पढेँ, मेरो गुरुले खुब 5 वर्ष लगाएर एउटा थेसिस पनि मैले तयारी गरेँ।
कालस्य कालं जितजन्मजालम्।
अब त्यो थेसिस अनुसार चाहिँ मैले पात्रहरू बनाइदिएको छु। मेरो नलेज थेसिसमा छ। थेसिसको चाहिँ नि बाहिर देखिने गरी अरू सबैले देख्न पाइने गरी त्यस्तो पात्रहरू बनाइदिएको छु। जस्तो के हो त, हामी प्रोक्षणी पात्र भन्छौँ। के हो त प्रोक्षणी पात्र भने? त्यही दुनामा पानी राख्ने, त्यही हात चोपल्ने, ले सुरो हल्लाउने मात्र हो त? होइन। यसो नगरिकन मैले प्रोक्षणी पात्र भनेपछि ठ्याक्कै प्रोक्षणी पात्र शास्त्रले कस्तो बताएको छ त्यस्तै बनाइदिएको छु। प्रणीता पात्र भन्यो, प्रणीता पात्र भन्यो, त्यही प्रणीता पात्र जल राख्यो, लियो, त्यत्तिकै चल्यो। पूर्ण पात्र भन्नुहुन्छ आमाहरू। अब एउटा कसैले खोरीमा चामल राखेर पूर्ण पात्र बनाउनुहुन्छ, कसैले बोतामा राख्नुहुन्छ, कसैले टपरीमा राख्नुहुन्छ। अब यो महिला वर्गहरूले पनि, आमाहरूले पनि जान्नुपर्ने कुरा यो पूर्ण पात्र भनेको कस्तो हो त? पात्र भनेको त भाँडो हो, पूर्ण भनेको कस्तो हो त? त्यो आकार जसरी शास्त्रले व्याख्या गरेको छ त्यही अनुसारको पूर्ण पात्र, प्रोक्षणी पात्र, प्रणीता पात्र, यस्ता पात्रहरू कति छन् कति, यस्ता पात्रहरूसम्म तयारी गरेर मैले तयारी गरेको छु। आफ्नो निजी स्रोतमा शास्त्रले के लेखेको छ? उत्तमम नवपात्राणि पञ्चपात्राणि मध्यमम अधमम त्रिपात्राणि एक पात्रम नकारयत भन्छ। के हो त नवपात्र भने? जति पनि त्यो पञ्चपात्रमा चाहिँ जल हाल्यो, त्यत्तिकैमा जल चढायो, बस्यो, पूजा त्यही हो त? होइन। पूजाको क्रममा धेरै विधान रहेछन्। अब तिनवटा उपचार पनि चढाउन सक्ने रहेछ, षोडशोपचार पनि चढाउन सक्ने रहेछ। अब त्यो सबै कुरा हेर्दा राजोपचार पनि गर्न सकिँदो रहेछ। यो के रहेछ त पूजाको क्रम भन्दा मैले पढे अनुसार अहिले मैले पछि थाहा पाएँ, विनिमय रहेछ। सट्टापट्टा। के हो सट्टापट्टा भने? अक्षतै रक्षताम भवे। हजुरहरू अक्षता भगवान्लाई चढाउनुहुन्छ भने अवश्य पनि हजुरको रक्षा गर्नुहुन्छ। मैले भनेको होइन, चाहिँ धर्मशास्त्रको वचन हो। नाना पुष्प प्रदानेन स्वर्ग राज्यमा वाप्नुयात्। हजुरहरू पुष्प चढाउनुहुन्छ भगवान्लाई भने के पाउने त हजुरलाई? स्वर्गमा राज्य पाउने है। अब धुपो दहति पानी, हजुर हामी त पूजामा जान्छौँ, मन्दिर जान्छौँ, घुम्छौँ, बाउले पनि घुमे, बाजेले पनि घुमे, बाउ पनि धुप बाले, मैले पनि धुप बालेँ, मेरो श्रीमानले पनि बाल्नु भएको थियो, यसरी गयौँ। हाम्रो धर्म यस्तो भएर गयो। धुपो दहति पापानी भन्न सक्ने हामी विद्वान भएनौँ। दीपो मृत्यु विनाशन, हाम्रो मृत्युलाई पनि धूप गरिदिनुहुन्छ, हामी बत्ती बाल्नुपर्छ भन्न सक्ने विद्वान पनि हामी कहाँ उत्पादन हुन सकेन। यज्ञोपवीत दानेन जायते ब्रह्मवर्चसी, हामी ल चढाउँछौँ जनै भगवान्लाई, हामीलाई के दिनुहुन्छ त भगवान्ले? होइन, पाप नष्ट गरिदिनुहुन्छ भन्ने विद्वानहरू उत्पादन हुनुभयो। हाम्रो प्रज्ञा वृद्धि गरिदिनुहुन्छ, यज्ञोपवीत जाएन जायते ब्रह्मवर्चसी भन्न सक्ने विद्वान हामी कहाँ अनुसन्धान भएन। दुःख लाग्दो कुरा हो यो। हामी भगवान्लाई वस्त्र चढाउँछौँ नि, सौभाग्य चढाउँछौँ, किन चढाएको? वस्त्रदानेन आयुष्यवान भवे, आयु वृद्धिको लागि हामी चाहिँ दुई अङ्गुल वस्त्र चढाउने, हाम्रो चाहिँ आयु वृद्धि गरिदिने। के होला त यो? अचम्म छ नि, होइन? हामी किन अब होम गर्छौँ, हामी त्यस्तो देवताको पूजा गर्छौँ, तिनै भगवान्लाई बोलाएर हामी होम गर्छौँ। किन चाहिँ नि बोलाएको, के बोलाएको? हाम्रो शास्त्रले त्यसलाई बोलाएको ठाउँमा के लेख्छ भने अन्यथाय प्रकुर्वन्ति सूत्रमाश्रित्य केवल निराशा तत्र गच्छन्ति सर्वे देवा न संशय। वेद भनेको अहिलेको सिद्धान्तमा बाहुनहरूले पढ्ने भन्ने आयो, होइन, साराले पढ्ने। अब त्यो वेदको मन्त्र बोलेपछि त्यो देउता त्यहाँ आउनै पर्छ। किन? कार्ड पठाएर नै हजुरहरू पाल्नु भएको, निम्ता पाएर नै हजुरहरू पाल्नु भएको। हामी सबैजना निम्तै पाएर आएको, निम्ता नपाए भए कसैले हुन्थ्यो? वेदको मन्त्र भनेको भगवान्लाई बोलाउने माध्यम हो, निमन्त्रणा कार्ड हो। निमन्त्रणा कार्ड पाएर आएन भने के हुन्छ? पाएर आएन भने कृतज्ञ हुन्छ। आयो भने के हुन्छ? कृतज्ञ हुन्छ। कति राम्रा कुरा छन्। हाम्रो वेदको मन्त्रको यो मतलब हो कि सर्वेषाम आयुष वेद। जब वेद पढेपछि साराका साराको आयु वृद्धि भयो। वेदभन्दा ठुलो अरू के पनि छैन यो संसार। हजुर, हामी सबै वेदको उत्पादित हौँ, यज्ञ पनि, व्यक्ति पनि, व्यक्तित्व पनि, सबै। त्यस कारणले हामीले अहिले त्यस्तो चाहिँ यज्ञ गर्न हामी लागेका छौँ कि त्यस्तो पात्रहरूबाट बनेको यज्ञबाट हामी त्यसरी बनाउन लागेका छौँ। अब हामीले यज्ञ गर्दाखेरिमा कस्तो विधान छ भने यज्ञको बारेमा समीगर्भ पिपल उत्तरपट्टि गए, समीमा रहेको पिपलको उत्तरपट्टि गएको हाँगाको चाहिँ नि पूर्वपट्टि गएको हाँगाको शुभ मुहुर्तमा ल्याएर त्यसलाई सुकाएर यसरी गर्नु भन्ने विधान छ। त्यो गर्दाखेरि प्रत्यक्ष आगो बल्छ। त्यो अरणि मन्थन भन्छन् त्यसलाई। अब हाम्रो देशमा अहिले के भयो, अरणि मन्थनको विधानै थाहा छैन। के हो अरणि मन्थन भने? पात्रा साधन भन्छन्। के हो पात्रा साधन भने थाहै छैन कर्मकाण्डमा, कर्मकाण्डका विद्वानहरूलाई। हजुरहरूले पनि सुन्नु भएको छैन यो शब्दहरू, मलाई थाहा छ। कुशकण्डिका भन्छौँ। के हो कुशकण्डिका भने? मुख्य कुरा प्राग अग्र उदक संस्था, उदक अग्र प्राग संस्था, कर्मकाण्डको मूलभूत कुरा। जस्तो हामी के भन्छौँ, कसै कसैले के भन्छन्, जसले पनि अयम ब्रह्मा अहम ब्रह्मास्मि भन्छन् नि, मूल वाक्य भने झैँ वेदान्तको मूल वाक्य भने झैँ कर्मकाण्डको पात्रा साधन कुशकण्डिका हुन्छ। बुझिबस्यो हजुर सबैले? मूल कुरो, मूलभूत कुरो। अब त्यस्तो कुरा हामीले सकेसम्म प्रयत्न गरेर अब 9जना भगवान शिव र शक्ति बिना यो संसार के पनि छैन। अरू 9जना भगवतीको आराधना गर्ने, 11जना शिवको आराधना गर्ने, एकजना अरू जगेडा, अरू दुई चारजना हामी त्यस्तो बसेर। अब त्यो प्रतिपदाको दिन किन गरिया त भन्दा माघ महिना भनेको
गोप्य नवरात्र,
नवरात्र हो। वर्षमा 4वटा नवरात्र हुन्छन्।
गोप्य नवरात्र।
4वटा नवरात्र मध्येमा एउटा नवरात्र माघको पर्छ। त्यस प्रतिपदाको दिन हामी सुरु गर्न गएका छौँ। अब संयोगवश 19 गते पनि पर्यो प्रतिपदा। अब हामीले नवरात्रलाई दृष्टिगत गरेर शुक्ल पक्ष माघ।
श्राप मोक्ष धाम भन्नुभयो होइन?
हजुर हो।
यो वास्तवमा के उद्देश्य हो त?
यो हाम्रो यो हिन्दू राष्ट्र नेपाल है, यो हामी हिन्दूहरू समग्र रूपमा चाहिँ धर्ममा विश्वास राख्ने मान्छेहरू हौँ।
हजुर।
धर्मकै कारणले यहाँ चाहिँ धेरै कुराहरू इतिहासमा भएका छन् र धेरै कुराहरू भइराखेको छन्। त्यस भए हुनाले हामी धर्ममा बस्ने मान्छेहरूले यो धर्मको माध्यमबाट यो देशलाई कल्याण गर्न सकिन्छ कि भनेर हामीले यो गर्न लागेको कुरा आज पत्रकार सम्मेलन गरेको।
यत्रो वर्षपछि चाहिँ यो सती श्राप मोक्ष कसरी सोच आयो त?
यो कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको 2058-59 सालदेखि राजदरबारमा पूजा भएको छैन। अनि ती 2058-59 सालमा जति पनि शाहवंशी राजाहरूको चाहिँ जुन त्यहाँ वंश भयो, हाम्रा प्रिय राजा हाम्रो देशका अभिभावकको जुन वंशनाश भयो, ती आत्माहरूको चाहिँ आत्माहरूले शान्ति पाएको छैन। त्यसै गरी चाहिँ तपाईँको जति पनि यो देशमा चाहिँ महाभूकम्प आयो, महाभूकम्पमा हजारौँ हजार मान्छे मरे, तिनीहरूको आत्माले शान्ति पाएको छैन। कति मरेका छन्, कति त अझै च्यापिएर बसेका होलान्। त्यसै गरी बाढी पहिरोहरूमा के अरे तपाईँको दुर्घटनाहरू, आत्महत्या, हत्या, विभिन्न कारणले मान्छेहरू मरे, तिनीहरूको क्रिया भएको छैन। ती काँचो वायु भनौँ न अथवा चाहिँ त्यो ती आत्माहरूलाई शान्ति दिलाउनको लागि जस्तो आन्दोलनहरू 17,000 के अरे जनयुद्धमा 17,000 मान्छे मऱ्यो भनेका छन्। त्यसमा कति मान्छे मरे त? 17,000 रोयो कति हो, कतिको आत्मा रोएका छन्, कति क्रिया भएको छैन, कति बेपत्ता भइराखेका छन्। त्यो बेपत्ता भएको मान्छे त मरेकै हो नि प्रायः जसो सबै। त्यसो भए हुनाले सबैको आत्मालाई शान्ति दिलाएर यो देशमा चाहिँ यो शान्ति अमन चयन राम्रो गराएर यो देशमा सानोलाई सानै समस्या, ठुलोलाई ठुलै समस्या, दिन प्रतिदिन देशमा गजाङ्गा गजङ्गोल भइरहेछ। जस्तो तपाईँको धेरै नेपाली जनताहरूले धेरै दुःख पाइरहेका छन्। त्यसो भए हुनाले यो पितृको श्रापको कारण र सतीको श्रापको कारणले यो भएको हुनाले यसलाई चाहिँ मुक्त गराउनको लागि चाहिँ यो महायज्ञको आयोजना गरेको हो,
भनेपछि भड्किएको आत्माको लागि हो।
भड्केको आत्माको लागि हो।
यो कसरी महसुस भयो यस्तो कुरो चाहिँ यतिखेर आएर?
हेर्नुहोस्, यो भगवान्ले चाहिँ यो हामीलाई यो जिम्मा दिएर पठाएका होला नि। हेर्नुहोस् है, अब यो मैले पनि मैले पनि यो चाहिँ 2036 सालमा मेरो दाइ चाहिँ बेपत्ता हुनुभएको छ बहुदल निर्दलको आन्दोलनमा। मेरो जेठो दाजु लालबहादुर कुँवर पनि हराएको अहिलेसम्म हामीले क्रिया गर्न पाएको छैनन्। बाबुआमा चाहिँ बितेर गइसके छोरा छोरा भन्दा भन्दै भनेदेखि अब तिनको नि क्रिया गर्न पाएको छैनौँ। त्यसो भए हुनाले अब यिनका पनि आत्मालाई तह लाउने र जति पनि बेपत्ता भएका छन्, जति पनि हराएका छन्, जति पनि देश विदेशमा गएर चाहिँ हाम्रो नेपाली आत्माहरू जतिको विचलित भएको छ, ती सबको आत्मालाई चाहिँ हाम्रो एउटा विश्वास, एउटा धर्ममा आस्था राख्ने कारणले महायज्ञ लगाएर उहाँहरू सबैको देशभरिको चाहिँ सबैको यो ऊहरूको आत्माहरूलाई चाहिँ शान्ति दिलाउँदै र नेपालमा चाहिँ अब जुनसुकै सरकार आओस्, एउटै सरकारले चाहिँ यो देश चलाओस् र देशलाई विकास गरोस्। हामीहरू जता बोर्डरमा हेऱ्यो त्यस्तै छ, जता जहाँ गयो त्यस्तै छ, जहाँ गयो त्यस्तो। दोष कसैलाई नदिउँ, दोष हामी सबैको हो। यो सतीको श्रापको कारणले र यो चाहिँ पितृहरूको आत्मा जलेको कारणले हो। त्यो काम गर्नको लागि मलाई चाहिँ भगवान्ले ल ताराबहादुर तैँले चाहिँ यो काम गर भनेर मलाई पनि जिम्मा लाएर पठाएको जस्तो रहेछ। यसमा मलाई साथ दिने जस्तो हाम्रो सती श्राप मोक्षधामका हाम्रा गुरुहरू, अनिखेर त्यस्तै म हाम्रो हजुरलाई नमस्ते परोपकारी अभियान र हाम्रो मूल आयोजक समिति हामी सम्पूर्णको शक्तिले आज चाहिँ नि हामी यो गर्न तयार भएका छौँ।
बालं गुरुशिष्यपालम्।